हुन्छ सुरु गरौँ। माइक ल्याउ ल, मलाई पनि माइक देऊ।
प्लिज कोही नबोलौँ है।
माइक ल्याऊ, माइक ल्याऊ, माइक ल्याऊ, माइक ल्याउ। माइक छ तपाईँ त्यो पछाडि बस्ने काम छैन नि त।
तल गरौँ न है।
तपाईँ पछाडि बस्ने काम छैन नि त्यहाँ।
भाइ ल अब
जो चाहिँ हामी पनि जेन्जी नै हो उमेर समूहले। ओ ब्रो, ओ ब्रदर, उमेर समूहले हामी पनि जेन्जी नै हो। Gen Z is age group.
ल प्लिज हल्ला कोही नगरौँ ल। गइसक्यो त्यो घर, त्यो लगभग गयो। ल रेडी हो। यो मान्छे माथि मान्छे नचढाउ न प्लिज।
साथीहरू, म एकदम थोरै बोल्छु, म काम बाँकी नै छ। हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कनु हतार छ। माथिबाट तिनैजना नेताहरू तल झर्न बाँकी नै हुनुहुन्छ, त्यस कारणले
म यहाँ हुन्छ दाइ, कन्टिन्यू गर्नु न, सकेर गयो।
तिनैजना नेताहरू झर्न बाँकी नै भएर नेताहरूले अन्य नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नु नै हुनेछ। मैले अहिले हजुरहरूलाई एकदमै छोटकरीमा, हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा, आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो।
आसिफ
राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ।
नठेल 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 भाइ,
नेपाल अब तपाईँ हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन।
माइक तल।
राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यही तिनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तिनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्।